त्यतिखेरै भनेको त मैले सक्दैन भनेर। You need daring person and political figure भने हो। मसँग जे खाका छ उहाँहरूसँग छैन, सिधै कुरा। एउटा राष्ट्रिय बहस गरौँ न भनेको कि कसै तपाईँले मिलाउन सक्नुहुन्छ? बालेनलाई पनि बोलाउनुहोस्, रवि लामिछाने, कुलमान घिसी, जो होइन पार्टीका शीर्षस्थ छ नि गगन थापा, यिनीहरू सबैलाई बोलाउनु न, एउटा त्यो मिलाउनु न प्लिज। चुनावभन्दा अगाडि सम्भव भयो भने। तर उहाँहरू आउनुपर्छ है, उहाँहरूले अरू मान्छेले पठाएर हुँदैन, म अरूलाई पठाउँदैन, म आफै आउँछु, त्यसपछि कुरा गरौँ क्या। उहाँहरूसँग भिजन छैन। विदेशबाट ऋण लिने अनि घर बनाउने, त्यसलाई भिजन भन्छ। उहाँहरूले लिनुभएको ऋण होइन सदुपयोग भएको भए पनि त यो देश कस्तो बनिसक्थ्यो होला होइन। 5 करोड ऋण लिने, 3 करोड चाहिँ यता साइडमा राख्ने, 2 करोडको काम गर्ने, टेक्निकल अडिट नगर्ने होइन, खालि त्यो खाताको अडिट मात्रै गरेर हुन्छ? श्रम संस्कृतिले तपाईँको सरकार मात्रै गठन गरोस् कि हामी टेक्निकल अडिट गर्छौँ। टेक्निकल अडिट भनेकै थाहा छैन होला उनीहरूलाई होइन। टेक्निकल अडिट भनेको सामान चेक गर्नु पर्यो नि, कागजमा चाहिँ मिलाउँछ क्या, 5 करोडकै गरेँ भन्छ, कागजमा सबै श्रेष्ठता मिल्यो, ए हो रहेछ भन्छ, पास हुन्छ, भइहाल्छ। 3 करोड चाहिँ लुकाइरहेको हुन्छ। त्यो तपाईँले अघि भर्खरै एयरपोर्टको कुरा गर्नुभयो होइन, त्यहाँ त्यही भयो त होइन। त्यो वाइट बडी कि खोइ के के जति भन्ने आयो नि होइन। 5,000को फर इक्जाम्पल 5,000को कुर्सी किन्नुपर्ने ठाउँमा 3,000को किनेको छ, 2,000 चाहिँ लुकाएको छ, कागज चाहिँ 5,000को बिल चाहिँ पास गरेको छ। तर त्यसको टेक्निकल अडिट त क्वालिटी के अरे रिपोर्ट है, त्यो क्वालिटी रिपोर्टमा के छ त? त्यसले गर्दाखेरि अब यस्ता खालका मान्छेहरू छन्।
जुन भन्नुभयो नि, यो सबै बिचौलियाले गरिदिन्छन् कि नेता त केवल गोठाला मात्रै हुन् नि सर।
यस्तो छ,
तपाईँ बिचौलियासँग जुझ्न सक्नुहुन्छ?
बिचौलियाहरू त हामी तपाईँको चाहिँ नि तह लगाउँछु, म चाहिँ तह लगाउँछु।
राज्य बिचौलियाले चलाउँछ?
तह लगाउँछु म।
नेताले भन्दा धेरै राज्य बिचौलियाले चलाउँछ।
म तह लगाउँछु। म त तपाईँको सुन्नुहोस्, यता सुन्नुहोस् है, म कस्तो क्यारेक्टर हो। राति तपाईँको चाहिँ नि काम गर्न, राति काम गर्नु हुँदैन पिचको भनेर भन्दाखेरि अटेर गर्नु खोज्दा ठेकदारको 6 गाडी 6 टिपर तपाईँको अस्फाल्ट फाल्नु लाउने मान्छे हो म। एउटा मन्त्री रहेछ भूपेन्द्र राई भन्ने, तपाईँको अहिले पनि होला प्रदेशको, रातिको 2 बजी काम गरिरहेको छ है। रातिको 2 बजी पनि पिच हुन्छ धरानमा, मेरो तपाईँको अनुमति बिना है, मलाई जानकारी नदिकन न केन्द्रलाई काम गर्न दिन्छु न प्रदेशलाई। यहाँ आउनुपर्छ पहिला। त्यो तपाईँको चाहिँ आफ्नो कार्यकर्तालाई काम मैले प्रोजेक्ट दिएँ भन्ने किसिमले नगरपालिकाले जानकारी नदिकन बाहिर बाहिर काम गर्नु पाउनुहुन्न भनेर मैले कत्रो बवाल गरेँ। त्यो कुरालाई तपाईँको चाहिँ नि व्यवस्था गरेर म त मन्त्री हुँ भनेर रातिको 2 बजी तपाईँको चाहिँ नि के अरे पिच गर्दै गरेको रहेछ। त्यो मान्छेलाई मैले प्रश्न सोधेँ होइन, रिसाइरहेछ।
देश चलाउनु
मेयर भएर मन्त्रीलाई प्रश्न सोध्ने?
देश चलाउनु र धरान चलाउनुमा फरक होला नि।
सुन्नु न, अब सुन्नु न, अब यहाँ मैले तपाईँले के भन्दैछु भने मैले आफ्नो क्यारेक्टर कस्तो क्यारेक्टर हो भनेर मैले भन्दैछु।
देश चलाउनु र धरान चलाउनुमा फरक होला नि।
अब म त्यो क्यारेक्टरको मान्छे यहाँनिर आएँ भने के हुन्छ विचार गर्नु न है। एउटा मेयरको त के शक्ति हुन्छ र? तथापि मैले मन्त्रीको तपाईँको चाहिँ नि होइन उ गरेको छु। विदेशबाट ऋण लिने होइन, चुनाव हुनुभन्दा पहिला भारत जाने होइन, अनि चुनाव जितेर प्रधानमन्त्री भइसकेपछि फेरि भारतै गएर फेरि शपथ खाएर आउने, अथवा चीन जाने, चीन गयो भने भारत रिसाउने, भारत गयो भने चीन रिसाउने।
त्यो सबै तपाईँले जुन भन्नुभयो नि टेक्निकल अडिटदेखि लिएर होइन यो सामानहरू किन्दाखेरि कमर्सियल सामान किन होइन।
यस्तो नाथीहरू पनि हुन्छ।
सुशीला कार्कीले के बोले सुन्नु भएन अघिल्लो दिन 24 गते बिहान ऊ त्यहाँ बानेश्वर अगाडि बसेर के बोले, यिनीहरूलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भने होइन।
उहाँले के गर्न सक्नुहुन्छ?
अनि त्यो कुर्सीमा बसे पछाडि के हुँदो रहेछ?
सक्नुहुन्न उहाँले। मैले त्यतिखेरै पनि हार्दिक होटेलमा त यो 50 चोटि भनेको कुरा फेरि तपाईँले ल्याउनु भयो के। त्यतिखेरै भनेको त मैले सक्दैन भनेर। You need daring person and political figure भने हो। उहाँ भनेको त त्यो कानुनको ठेली पढ्दै यस्तो हो उस्तो उस्तो धारा यस्तो धारा भन्ने मान्छे होइन।
त्यही भएर त तपाईँलाई रोक्न खोज्, त्यही भएर त तपाईँलाई रोक्न खोज्छन् भन्दैछु नि त म।
सुन्नु न भनेको, सुन्नु न भनेको त मैले भन्दैछु के छ, सुन्नु न।
त्यही भएर त तपाईँलाई रोक्न खोज्छन् क्या।
पोलिटिकल फिगर भनेको के हो भन्दा डिसिजन लिन्छ, डेरिङ गर्छ है। हामी आन्दोलनहरूबाट आउँछौँ है, नियम तोड्दै नयाँ बनाउँदै आउँछौँ हामी भनेको त्यो यस्तो हुन्छ। उहाँहरू भनेको के हो? कर्मचारी। नियम यस्तो छ, नियमावली कार्यविधि यस्तो छ, यो धाराले रोक्छ, यो धाराले खोल्छ, यो धाराले रोक्छ, यो धाराले खोल्छ। धारामा त कानुनको धारामा थाहा हुन्छ उहाँहरूलाई। उहाँहरूले कहाँ चेन्ज गर्न सक्नुहुन्छ? त्यतिखेरै भन्दा पनि पत्याएन।
होइन? अनि अहिले के चेन्ज भयो त खोइ? ओके, केही छैन, तर चुनाव हुँदैछ, भाग लिँदैछौँ, होइन? यही होला अब।